नमस्कार मित्रगण, तपाईहरू सबैलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत जनाउँदछु। र आज 210औँ भानु जन्म जयन्ती हो, जो आज हामी सम्पूर्ण नेपालीहरूको निम्ति एउटा महान गौरवमय दिन हो। र आजको यस शुभ अवसरमा म सम्पूर्ण हाम्रा मित्रगणहरू जो यो च्यानलमा यो भिडियो हेरिरहनु भएको छ, सबै सबैलाई 210औँ भानु जन्म जयन्तीको हार्दिक शुभकामना चढाउँदछु। र आज म आफ्नै स्कुल छोटाफाप्री नेपाली प्राथमिक पाठशालामा यहाँ छु र आज हामी स्कुलमा सानो रूपमा नानीहरूलाई लिएर यस जन्मदिवसलाई हर्षोल्लासको साथमा मनाउन गइरहेछौँ र जसको सम्पूर्ण भिडियोहरू म तपाईहरूलाई यस भिडियोमा सेयर गर्न जाँदैछु र तपाईहरू यस भिडियोमा सँगसँगै हाम्रो साथमा बनिरहनुहोला। र प्रथमपल्ट यो च्यानल हेरिरहनु भएको छ भने म सबैलाई अनुरोध गर्दछु कि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र लाइक अनि कमेन्ट्स पनि गरिदिनुहोला, जसमा कि हामीलाई योभन्दा अझै राम्रो राम्रो भिडियोहरू बनाउने उत्साह प्राप्त होस्। लौ त दर्शकवृन्द, हेर्दै गर्नुहोस् हाम्रो च्यानल सिलगढी।
नमस्कार, हामी छोटाफाप्री नेपाली प्राथमिक पाठशालाबाट सम्पूर्ण भारतभरि छरिएर बस्नुभएका नेपालीहरूमा आज 210औँ भानु जयन्तीको हार्दिक शुभकामनासँगै न्यानो अभिवादन टक्राउँदछौँ। धन्यवाद।
नमस्कार, मेरो नाम दिशिता भण्डारी हो। म छोटाफाप्री नेपाली प्राथमिक पाठशालामा चौथो श्रेणीमा पढ्छु। आज म तपाईहरूको सामु एउटा सानो कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ घाँसी। कवि हुनुहुन्छ भानुभक्त आचार्य। भर जन्म घाँसीतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुरा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा यिना न त सत्कल्पातिकै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अति, धिक्कार हो मकन बस्नु नराखी दृष्टि। धन्यवाद।
नमस्कार, म मोना छेत्री। म छोटाफाप्री नेपाली प्राथमिक पाठशालामा पाँचौँ कक्षामा पढ्छु। हजुरहरू सबैलाई 210औँ भानु जन्म जयन्तीको हार्दिक शुभकामना चढाउँदै आज हजुरहरू समक्षमा एउटा कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ भानु तिम्रो सम्झनामा। भानु तिम्रो सम्झनामा आज एउटा कविता लेख्दैछु। भानु तिम्रो सम्झनामा आज एउटा कविता लेख्दैछु। तिम्रो चित्त आँखा अघि झलझली म देख्दैछु। तिम्रो चित्त आँखा अगाडि झलझली म देख्दैछु। कालो बिर्के टोपी ढल्केको माझमा, कालो बिर्के टोपी ढल्केको माझमा, रातो टीका निधारमा रामायण हातमा, रातो टीका निधारमा रामायण हातमा। घाँसीको वचन सुनि लोकको गर्न भलाइ, घाँसीको वचन सुनि लोकको गर्न भलाइ, थाम्यो हातमा कलम मस्तिष्कमा ज्ञान पलाइ, थाम्यो हातमा कलम मस्तिष्क ज्ञान पलाइ। लेखेर रामायण नेपालीमा पुर्यायो सबै माझमा, लेखेर रामायण नेपालीमा पुर्यायो सबै माझमा, सबैको मनमा बसेर तिमी अस्तायो एक साँझमा, सबैको मनमा बसेर तिमी अस्तायो एक साँझमा। सम्झेर तिमीलाई आज चढाउँछु श्रद्धा सुमन, सम्झेर तिमीलाई आज चढाउँछु श्रद्धा सुमन। साहित्यका चम्किला तारा तिमीलाई हार्दिक नमन, साहित्यका चम्किला तारा तिमीलाई हार्दिक नमन। धन्यवाद।
भाषामा तिमी छौ, बोलीमा।
तिमी छौ, मुटुमा तिमी छौ, सासमा तिमी छौ, भाषामा तिमी छौ, बोलीमा तिमी छौ, मुटुमा तिमी छौ, सासमा तिमी छौ, साहित्यको पाना पानामा तिमी नै तिमी छौ, साहित्यको पाना पानामा